उहाँकै ओछ्यान यो, भगवान्कै ओछ्यान, भगवान्को उहाँ आएर सुत्नुहुन्छ कहिले।
ए भगवान्कै ओछ्यान? भगवान्
यो त गाउँको हाम्रो भर यो कति मान्छे सबै प्रायः सबै थाहा भइसकेको छ।
ए हो र?
हजुर, त्यो चढाइराखेको छौँ। अब कुनै बेला चाहिँ हजुरको यो सर्लक यो चाहिँ यता फालिदिनुहुन्छ, यो यता फालिदिनुहुन्छ, सर्लक अनि डोब आउँछ, सुतेकै ऊ आउँछ, डोब ठ्याक्कै आउँछ।
ए हो र? सुतेको टोप आउँछ। आहा हा, कति राम्रो छ है। तपाईँले यो धाम देख्न सक्नुहुन्छ, पाथिभरा आमाको दर्शन तपाईँले गर्न सक्नुहुन्छ।
विश्वमा पहिलो नेत्र खुलेको सद्गुरु गोरखनाथ बाबाको मन्दिर 9-10 ठाउँमा यस्तै खालको मन्दिरहरू बनिसकेको छ। त्यो मन्दिर बनाउने क्रममा पहिलो मन्दिर चाहिँ यो वायुमण्डलीय शक्तिपीठको मन्दिर भन्छ।
अब मन्दिरको विषयमा समग्र हाम्रो यो वैदिक सनातन धर्म रक्षा, प्रकृति रक्षा एवं जगत कल्याणका खातिर निर्माण भएका यी धामहरू हुन्।
यो डाँडा काँडा भ्यू हेर्नको लागि मानिसहरू कतिको आउनुहुन्छ?
यति पवित्र ठाउँ छ कि यहाँको चाहिँ माटो नै यसो लिएर निधारमा लगायो भने चन्दन बराबरको काम गर्छ।
धाम चाहिँ मैले कस्तो देखेँ भने केदारनाथको जस्तो सर्लक्क परेर बनाउनु भएको। दर्शकबिन, यतिखेर हामी थाहा नगरपालिकामा छौँ। थाहा नगरपालिकाको यो सिद्ध गुरु शिव गोरखनाथ धाममा आइपुगेका छौँ। यतिखेर हामीले यहाँबाट भिजिट गराउँदै तपाईँलाई भित्र देखाउँदैछु, यहाँको दर्शन पनि गराउँदैछु। आउनुहोस्, भित्र जाउँ। दर्शकबिन, पुरै ठुलो धाम रहेछ। आहा, कति राम्रो छ है। तपाईँले यो धाम देख्न सक्नुहुन्छ। यहाँ हाम्रो उपमेयर साहब पनि अगाडि नै आएर बसिसक्नु भएको रहेछ। उपमेयर साहबसँग मैले यहाँको विषयमा अलिकति थोरै जानकारी लिनेछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पाथिभरा आमाको दर्शन पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि गएर मण्डलीय शक्तिपीठ भनेर यहाँ छ भनेपछि भित्रको मूर्तिको फोटो खिच्न मनाइ छ भनेर साँच्चीकै शक्तिशाली मूर्ति रहेछ भन्ने कुराहरू चाहिँ हामीले यो फोटो खिच्न मनाइ छ भनिसकेपछि थाहा पाउँछौँ। किनभने विभिन्न मठ मन्दिरमा हामी जाँदाखेरि भगवानको फोटो खिच्न मिल्दैन। त्यहाँ भगवानको फोटो खिच्न नमिल्नुको एउटा यस्तो यस्तो भित्रको रहस्य हुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा होला। त्यसैले यहाँ देख्न सक्नुहुन्छ साँच्चीकै गोरखनाथ को यो मूर्ति छ भनेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ठुलो स्पेस छ, ढुङ्गा नै ढुङ्गाले छापेर बनाउनु भएको छ। तपाईँले सिंहहरू यहाँ महाराज हुनुहुन्छ, सिंहहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि गएर नाग देख्नुहुन्छ, पक्कै पनि नागको दर्शन पनि गर्न सक्नुहुन्छ तपाईँले। यहाँ यतातिर पाथिभरा आमाको दर्शन गर्न सक्नुहुन्छ। साँच्चीकै साथसाथ पाथिभरा देवी यहाँ हुनुहुन्छ, हामीले पाथिभराको दर्शन गर्न सक्छौँ। तपाईँहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ, तपाईँ यही क्यामेराको मार्फत तपाईँले दर्शन गर्नुहुन्छ पाथिभरा आमाको। साँच्चीकै साथसाथ देवी यहाँ हुनुहुन्छ, पाथिभरा आमाको दर्शन तपाईँले गर्न सक्नुहुन्छ। पाथिभराको दर्शन गर्दाखेरि विभिन्न कुराहरू पुरा हुन्छ। साँच्चीकै पाथिभरा यहाँ साथसाथ प्रकट हुनुभएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि तपाईँले होम हाल्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर होम, यदि तपाईँलाई कुनै पनि पूजापाठ गर्नु पऱ्यो भने होम हाल्नको लागि चाहिँ यहाँ धेरै राम्रो स्पेस बनाएर पुरै ढुङ्गा छापेर राख्नु भएको छ भनेपछि यहाँनिर तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ, पुरै भ्यूहरू पनि देख्न सक्नुहुन्छ। तपाईँले पारिपट्टिको सबै भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आइसकेपछि छुट्टै आनन्द महसुस हुन्छ भनिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईँको टहरा जस्तो बनाइदिनु भएको छ। यहाँनिर पानी सानी आएको बेलामा तपाईँ यहाँ ओत लाएर बस्न सक्नुहुन्छ। साँच्चीकै यो शक्तिशाली यो मन्दिरमा हामी आइपुगेका छौँ। यतिखेर तपाईँले देखिरहनु भएको छ भनेपछि यो दृश्य साँच्चीकै रमणीय दृश्य छ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ माथि भ्यू टावर देखिरहेको छ, त्यसपछि परतिर डाँडाहरू देखिरहनु भएको छ। यो सबै यहाँ त्रिशूल भयो, यो धाम पनि तपाईँले देख्न सक्नुहुन्छ, यो धाम देख्न सक्नुहुन्छ। साँच्चीकै शक्तिपीठ हुनुहुन्छ, यहाँ भगवानको दर्शन गर्न सक्नुहुन्छ। भनिसकेपछि सिद्धगुरु शिव गोरखनाथ स्वरूप भन्नुभएको छ भनिसकेपछि तपाईँले यो क्यामेरा मार्फत दर्शन गर्न सक्नुहुन्छ। आउनुहोस्, यहाँनिर धेरैजना आउनु भएको छ।
मेरो आनन्द श्याम बस्नेत, म पीठाधीशै हो, गोरखनाथ छ यहाँ सब।
यहीँ बस्नुहुन्छ? ए यहाँ भनेपछि यहाँ ध्यान गर्ने ठाउँ पनि छ। कतिजनासम्म अट्छ ध्यान गर्ने?
हामीले राम्रोसँग गऱ्यो भने 30 जनासम्म राख्छौँ।
ए 30 जनासम्म राख्नुहुन्छ। यहाँ चाहिँ ए ध्यान गर्ने ठाउँ यो।
यो चाहिँ हाम्रो ध्यान गरेर बस्ने ठाउँ, यो चाहिँ हाम्रो ऊर्जा शक्ति लिने ठाउँ हो।
ए
यो चाहिँ बाको ठाउँ हो। अनि यो चाहिँ उहाँकै ओछ्यान यो, भगवान्कै ओछ्यान, भगवान्को उहाँ आएर सुत्नुहुन्छ कहिले।
ए ए भगवान्कै ओछ्यान? भगवान्
यो त गाउँको हाम्रो भर यो कति मान्छे सबै प्रायः सबै थाहा भइसकेको छ।
ए हो र?
हजुर हजुर, सुत्नुहुन्छ।
ए भगवान्को ओछ्यान हो यो। भगवान् आएर सुत्नुहुन्छ यहाँ।
यो हजुर कहिले उता फालिदिनुहुन्छ यो सिरक दहनाहरू, कहिले यता फालिदिनुहुन्छ तकियाहरू।
ओहो दर्शकबिन, यहाँ त एकदमै अचम्मको कुरा पो हामीले थाहा पायौँ है।
अहिलेसम्म भगवान आएर यसरी बेडमा सुत्नुहुन्छ भन्ने कुराहरू हामीले थाहा थिएन, तर आज पहिलो पटक यो गोरखनाथ धाममा चाहिँ पहिलो पटक बेड राखिदिनु भएको छ यहाँनिर।
हामीले यसै यसै टगाएर राखेका छौँ। अब कुनै बेला चाहिँ हजुरको यो सर्लक यो चाहिँ यता फालिदिनुहुन्छ, यो यता फालिदिनुहुन्छ, सर्लक अनि डोब आउँछ, सुतेकै ऊ आउँछ डोब, ठ्याक्कै आउँछ।
ए हो र, सुतेको डोब आउँछ। ए गोरखनाथ भगवान आएर यहाँ सुत्नुहुन्छ।
हजुर। अनि यो चाहिँ हामीले किन राख्यो भने हजुर हामीलाई चाहिँ हामी त अब मन्दिरको पूजापाठ गर्ने साथसाथै मन्दिर सेवा गर्ने साथै हामी आफ्नो कर्तव्य पनि गर्नु पर्ने, कर्म पनि गर्नु पऱ्यो नि। रातभर सुत्न नसके, किन सुत्न नसके भनेपछि हामीले चाहिँ बासँग सोद्धाखेरि चाहिँ तिमीहरू आराम गर्ने ठाउँ मलाई आराम गर्ने ठाउँ, म किन तिमीहरूलाई आराम गर्न दिन्छु भनेपछि हामी तुरुन्तै यो ल्याएर राखेपछि अनि हामीले आराम गर्नु पायो, अनि उहाँले नै राम्रोसँग पाउनुभयो।
ए भनेपछि यहाँ साथसाथ भगवान आएर सुत्नुहुन्छ, अति उत्तम कुरा, अति नै खुसीको कुरा।
सुत्नुहुन्छ। हजुर।
दर्शकबिन विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर यहाँ भगवान आएर बस्नुहुन्छ, सुत्नुहुन्छ भनिसकेपछि अब के चाहियो यति भएपछि उहाँ?
अनि यो विश्वास चाहिँ यस्तो हुन्छ हजुर, के भने तपाईँले देखेपछि मात्रै तपाईँले विश्वास लाग्यो, न त लागेन। यहाँ चाहिँ कतिपय धेरै जनपदले सोध्दा विश्वास लागेको छ यहाँ चाहिँ।
ए
यो चाहिँ उहाँहरू पनि बसेर हेरेर हो यो चाहिँ हो है भनेर राति बसेर ठ्याक्कै डोब हुन्छ हजुर।
पुरै यहाँ त के हुन्छ, डोपहरू हुन्छ?
यो यसो हामीले यसै पटाएर राखेको हुन्छ नि त, यो सबै फालिदिनुहुन्छ कि
ए पुरै फ्याँकिदिनुहुन्छ।
सर्लक फालेर अनि सर्लक डोब आउँछ उहाँको।
अनि यहाँ चाहिँ भगवान्को सर्लक्क डोप आउँछ, गोरखनाथको होइन, गोरखनाथ भगवान उहाँ हुनुहुन्छ।
हजुर हजुर।
ए भनेपछि यहाँ तपाईँको त्यस्तो।
यो चाहिँ यस्तो हो। यो
अर्को कुरा यहाँ चाहिँ कहाँ कहाँदेखि आउनुहुन्छ भक्तहरू?
अहिले त हजुरको लगभग लगभग 75 जिल्लाको मान्छे, 70 जिल्ला मान्छे चाहिँ आइरहनुहुन्छ। अब यो सिजनमा फेरि ध्यान गर्ने बेला हो, अब आउनुहुन्छ उहाँहरू होइन।
ए
अनि आएर एक रात दुई रात बसेर जानुहुन्छ, कोही कोही चाहिँ अब 6-7 दिन बसेर जानुहुन्छ, कोही दर्शन गर्न मात्रै आउनुहुन्छ, कोही चाहिँ अब कहाँदेखि कहाँ के आफ्नो इच्छामा हुन्छ, त्यो म यो मागिरहेको थिएँ यो पुरा भयो, गोरखनाथ यहाँ छ भने थाहा पाएर हामीले यसरी मागेको थिएँ, यो पुरा गर्न आएको, भाकल पुरा गर्न आएको भने आउनुहुन्छ प्रायः धेरै जस्तो। धेरै चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ के भन्छ भने विदेश जानेहरूको चाहिँ घुइँचो छ यहाँ चाहिँ।
ए हो, भनेपछि तपाईँको विदेश
विदेश जानेहरूको भिसा नलागेको 25 वर्ष के 9 वर्षमा भिसा नलागेको मान्छे 55 लाख सिद्धाएर चाहिँ यहाँ आएपछि भिसा लाएर अहिले विदेश जानुभएको छ
ए यहाँ आइसकेपछि भिजा नलागेको मान्छेहरूको चाहिँ यहाँ आइसकेपछि गोरखनाथको दर्शन गरिसकेपछि चाहिँ भिजा लागेर विदेश गएका छन्।
भिसा अनि विदेश गएर अनि उहाँहरू फर्केर आइरहनु भएको छ। अनि उहाँहरू यसै म यसरी आएको थिएँ, यसो हाम्रो त पहिला जानकारी गराउनु न, पछि चाहिँ उहाँहरू फर्केर आएपछि जानकारी गराउनुहुन्छ कि पहिला पहिला के हजुर के सोध्दै आउनुहुन्छ मलाई थाहा हुँदैन नि त।
ए अनि फर्केर आउनुहुन्छ?
हामीले त भनेको होइन मेरो पूजा गरिदिनु हुन्छ, हामीले पूजा गरिदिनु, हजुर नाम के भने सोध्ने, पूजा गरिदिने हामीले, बस त्यति, अरू केही पनि होइन।
ए
हामीले त हजुरको नाममा पूजा गरिदिने त्यति होला है। उहाँको के सोध्छ, उहाँको के इच्छा छ त्यो बाले हेरिदिनु पऱ्यो भन्ने हामीले गोरखनाथ बाले हेरिदिनु
के गोरखनाथ यहीँ उत्पत्ति हुनुभयो हो?
होइन।
ए
गोरखनाथ यहाँभित्र ऊ हो, हाम्रो यहाँ चाहिँ पहिलो पाइला परेको गोरखनाथ, जुन मेरो मन्दिरमा चाहिँ पहिलो पाइला परेको गोरखनाथको पहिलो पाइला हाम्रो त्यो चारवटा पाउ छ नि हजुरको, चारै गेटमा पाउ भन्दाखेरि एउटा पाइला चाहिँ हाम्रो बाङ्गै छ क्या, त्यो उहाँले त्यो मिल्छ नि बाहिरै राखेको पाउहरूमा।
उतापट्टि चाहिँ पहिलो पाइला परेको गोरखनाथको यहीँ उत्पत्ति भएका भनौँ न पहिलो। ए अहिले त्यो पनि हामीले खिच्न मिल्छ होला नि त। ओके दर्शकबिन, साँच्चीकै खुसीको कुरा, खुसीको कुरा। तपाईँहरू यो गोरखनाथमा आएर दर्शन गर्नुभयो भने तपाईँको काम कुनै पनि बनेको छैन, तपाईँ एकदम चिन्तितमा हुनुहुन्छ, भगवानको दर्शन गरिसकेपछि, गोरखनाथको दर्शन गरिसकेपछि तपाईँको घरमा नबनेका कामहरू बन्नेछ। साँच्चीकै भन्ने हो भने बेटोमा आएर भगवान् सुत्नुहुन्छ, गोरखनाथ भगवान् सुत्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा मुस्कान, मिठो मुस्कान दिएर विराजमान हुनुहुन्छ यहाँ भगवान्।
हामीसँग त प्रुफै छ, हामीसँग 102 जनाको प्रुफै छ, 102 जना प्रुफ छ।
ए हो र?
हजुरको कोही बच्चा नबोलेको आएको छन्, कोही चाहिँ अब बच्चा नभएर व्यवहार भएर बच्चा नभएको चाहिँ 15-16 वर्ष भएको नि आएर चाहिँ माएर गरे। उहाँले हाम्रो त पहिला बताउनु, हाम्रो चाहिँ पहिला उहाँहरूले भन्नुहुन्न, हामीलाई थाहा हुँदैन।
ए बच्चा नभएको पनि बच्चा भयो नि,
उहाँले पछि आएर म यसरी आएको थिएँ, यो माएर गएको थिएँ, यो पुरा भयो
बच्चा नहुनेको बच्चा पनि भएको छ, विदेश जान सफल नभएको विदेश जाने सफल पनि भएको छ होइन?
भएको छ। सोचे आफूले सोचेको काम चाहिँ भएको छ। स्वच्छ मनले माग्ने हो, अरू केही दिन होइन, स्वच्छ मनले माग्ने, एकदम स्वच्छ मनले मागेपछि पुगेकै छ भन्नु उहाँहरू चाहिँ भक्तजनहरू पुगेकै छ भन्नुहुन्छ।
ए गोरखनाथको दर्शन साँच्चीकै साथसाथ हजुरहरूले पनि गर्नुहोला, यहाँ गोरखनाथको दर्शन गर्नुहोला।
तिन नेत्र खोलेको हेर्नुहोस् न, आँखा खोलेको
तिन नेत्र हेर्नुहोस्, यहाँ यति धेरै मुस्कान, आमामामा मैले छोएँ है, मलाई छुन मन लाग्यो। तपाईँको आँखा हेर्न सक्नुहुन्छ, तिन नेत्र खुलेको छ, एकदम मन्द मुस्कानमा बस्नु भएको छ गोरखनाथ भगवान्। साँच्चीकै यो मन्द मुस्कानमा हामीलाई रक्षा गर्नुहोस् भगवान्, हामीलाई सबैजनालाई रक्षा गर्नुहोस् भन्न चाहन्छु। साँच्चीकै भगवान्ले रक्षा गरून्, भगवान्ले आँटेको पुगोस्, सोचेको पुगोस्। गोरखनाथ साथसाथ त्यहाँ गएर विराजमान हुनुहुन्छ, त्यहाँ गएर सुत्नुहुन्छ भन्नुभएको छ, यहाँ विराजमान हुनुहुन्छ। साँच्चीकै गोरखनाथले सबैको रक्षा गरून् भन्न चाहन्छु। अब हामी गोरखनाथको पाइला पनि देखाउँछौँ। ए यो पाइला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, यो अलिकति बाङ्गो छ, भित्र
अलिकति बाङ्गो छ।
नेत्र खुलेको
साथसाथ तिन नेत्र खुलेको भगवानको दर्शन गर्न पाउँदाखेरि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहीँ बसेर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। साँच्चीकै मैले दर्शन गराएको छु। यहाँ फोटो खिच्न मिल्दैन, तर मलाई अनुमति दिनुभएको छ फोटो खिच्नको लागि, माफी चाहन्छु। पहिलो नेत्र खुलेको गोरखनाथ बाबाको मूर्ति तपाईँले देख्न सक्नुहुन्छ।
गोरखनाथ बाबाको मूर्ति। अब त जहाँ पनि चाहिँ गोरखनाथ आँखा चिम्लेर ध्यान
जगत आमा, विश्व आमा, धरती आमा, तिनटै आमा हुनुहुन्छ।
को को हुनुहुन्छ भित्र?
जगत आमा, विश्व आमा, धरती आमा।
जगत आमा, विश्व आमा, धरती आमा हुनुहुन्छ भित्र भनेर हाम्रो यहाँको पुजारी गुरुलेजीले भनिसक्नु भएको छ। साँच्चीकै साथ साथ भगवानको दर्शन गर्न पाउँदाखेरि तपाईँहरू कतिको खुसी हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मैले आज एकदम महत्त्वपूर्ण चिजहरू तपाईँलाई देखाइरहेको छु, महत्त्वपूर्ण एकदमै गोरखनाथको दर्शन तपाईँलाई गराइरहेको छु मैले। विशेष गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर साँच्चीकै साथ साथ भगवान् हुनुहुन्छ। आहा, कति मजाले मन्द मुस्कानमा बस्नु भएको छ भगवान्हरू। आमाहरू उता कुना तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण बस्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँले यो क्यामेरा मार्फत दर्शन गर्न सक्नुहुन्छ। आउनुहोस्, यहाँनिर धेरैजना आउनु भएको छ। मैले उपमेयर साहबसँग कुराकानी गर्दैछु। यसो हेर्दाखेरि पाथिभरा आमा देवीको पनि यहाँ स्वरूप हामीले देख्यौँ। त्यसपछि साथसाथ धाम पनि हामीले दर्शन गऱ्यौँ। यो धामको अलिकति विशेषताको विषयमा थोरै जानकारी हजुरलाई जतिसम्म छ भनिदिन सक्नुहुन्छ मलाई।
धन्यवाद कुमारजी। यो चाहिँ सद्गुरु गोरखनाथ बाबाको विश्वमा पहिलो नेत्र खुलेको मन्दिर भन्ने कुरा छ यो। यहाँ चाहिँ यो मन्दिर बनाउँदाखेरि धेरै धार्मिक, सांस्कृतिक, पौराणिक सँगसँगै यो तान्त्रिक किसिमले पनि बनाएको मन्दिर हो यो।
ओहो
यो मन्दिर चाहिँ आजसम्म हाम्रो 9-10 ठाउँमा यस्तै खालको मन्दिरहरू बनिसकेको छ। त्यो मन्दिर बनाउने क्रममा पहिलो मन्दिर चाहिँ यो वायुमण्डलीय शक्तिपीठको मन्दिर भन्छ।
ओहो,
यो चाहिँ 2067 सालदेखि सुरुवात गरेर सम्पन्न गर्न 75-76तिर सम्पन्न भएको होला। यो चाहिँ विशुद्ध यहीँको स्थानीय अनि यो गोरखनाथ कल्याण केन्द्रसँग सम्बन्धित भएका साथीहरूको सबैको जोडबलबाट यो मन्दिर बनेको छ। त्यो मन्दिर बनिरहँदाखेरि धेरै धेरै साथीहरूको सहयोग सद्भाव रहेको छ।
भनिसकेपछि तपाईँको यो ठाउँमा आइसकेपछि हामीले निगाल्यौँ सबै यो डाँडा काँडा, यो पारिपट्टिको भ्यूहरू सबै निगाल्यौँ। साँच्चीकै छुट्टै आनन्द लाग्यो मलाई। भनिसकेपछि तपाईँको यहाँनिर तपाईँको यो डाँडा काँडा भ्यू हेर्नको लागि मानिसहरू कतिको आउनुहुन्छ?
डाँडा काँडा भ्यू त प्रशस्त रूपमा नेपालमा जहाँ पनि देखि नै हाल्छ।
तर
त्यहाँमध्ये पनि यो थाहा नगरपालिका अलिक विशेष फरक प्रकृतिको छ, जहाँको चाहिँ योभन्दा पहिला नै भनेको थिएँ नि मैले, यति पवित्र ठाउँ छ कि यहाँको चाहिँ माटो नै यसो लिएर निधारमा लगायो भने चन्दन बराबरको काम गर्छ भनेर मैले पहिला नै भनेको थिएँ, त्यस्तो छ होइन। त्यस कारण यहाँनिर यो एउटा छुट्टै किसिमको शक्ति छ, यहाँ छुट्टै किसिमको व्यवहार छ।
अर्को कुरा जस्तै तपाईँको यो ठ्याक्कै यो धाम चाहिँ मैले कस्तो देखेँ भने केदारनाथको जस्तो सर्लक्क परेर बनाउनु भएको,
काठमाडौँको पशुपतिभन्दा माथि मृगस्थलीमा पनि गुरु गोरखनाथको यस्तै किसिमको मन्दिर छ जुन चाहिँ शिखर शैलीमा रहेको छ।
मृगस्थलीमा
गुरु गोरखनाथकै नाममा बनाएको हो यो मन्दिर।
त्यही अनुयायी त हो नि, गोरखनाथकै मन्दिरै हो यो गोरखनाथ।
कति भयो बनाएको चाहिँ ठ्याक्कै?
लगभग यो 72 भनेपछि 10-12 वर्ष भयो यो बनाएको।
10-12 वर्ष।
10-12 वर्ष भयो। 10-12 वर्षमा चाहिँ यहाँ चाहिँ तपाईँको कतिको मानिसहरूलाई कतिको थाहा छ यहाँनिर यसरी गोरखनाथको धाम छ, यहाँ जानुपर्छ भन्ने कुराहरू कतिको थाहा छ मानिसहरूलाई?
अनि प्रशस्त रूपमा अब यो हामी प्रचार प्रसार त गरिरहेछौँ। यो के छ भने प्रचार प्रसार भन्दा पनि गोरखनाथ भगवान्, गोरखनाथ बाबाको आफ्नै ऊर्जा र शक्तिले चाहिँ तानिने चिज हो यो। बिस्तारै बिस्तारै तानिन थालेछ। तर यो प्रशस्त रूपमा धेरै साथीहरूलाई, धेरै महानुभावहरूलाई, धेरै भक्तजनहरूलाई चाहिँ यो जानकारी छ एकदम।
के भन्नुहुन्छ यो मन्दिरको विषयमा?
अब मन्दिरको विषयमा समग्र हाम्रो यो वैदिक सनातन धर्म रक्षा, प्रकृति रक्षा एवं जगत कल्याणका खातिर निर्माण भएका यी धामहरू हुन्। हाम्रो यो जस्तै वायुमण्डलीय ऊर्जाको जुन सञ्चित गर्ने र जागृत गराउने काम यहाँबाट हुन्छ। त्यस्तै गरी हाम्रो सौर्यमण्डल ऊर्जा जागृत गराउन हाम्रो कुशेश्वरमा अवस्थित हुनुहुन्छ होइन। धरतीमण्डल जागृत गराउनको लागि हाम्रो धार्के धादिङमा हामीले गोरखनाथ कल्याण केन्द्र नेपालले निर्माण गरिसकेका छौँ। त्यसै गरी हाम्रो मण्डनदेवपुरमा पनि नारी शक्तिको रूपमा चाहिँ प्यागोडा शैलीमा छ। त्यहाँभन्दा चाहिँ अलि शिखर शैलीभन्दा अलि फरक प्यागोडा शैलीमा चाहिँ हाम्रो पशुपतिनाथ त्यो किसिममा छ। त्यसै गरी हाम्रो शान्ति शक्तिपीठ भनेर हाम्रो सिन्धुपाल्चोकमा निर्माणाधीन छ। सम्पूर्ण यो गोरख अधिराज्य नेपालको शक्ति सञ्चालन गर्ने चाहिँ हाम्रो गोर्खामा चाहिँ धमाधम भइरहेको छ। त्यहाँ चाहिँ रोपनी पनि ठुलो एरियामा भनौँ जस्तै 300-400 रोपनीको बिचमा चाहिँ त्यसलाई के पोखरी भन्ने ठाउँ छ, मैले यकिन भएन, त्यहाँ पनि बनिएको छ। ठ्याक्कै गोरखकाली आमाको अलि तल पर्छ।
यहाँनिर यसो मैले विचार गर्दाखेरि यसो अलिकति दिमाग लगाउँदाखेरि तपाईँ सनातन धर्मलाई जोगाउनुपर्छ, सनातन धर्म हाम्रो बाबुबाजेदेखि नै चलिआएको कुरो हो भन्ने हिसाबले तपाईँ लाग्नु भएको जस्तो लाग्यो।
एकदम अब हाम्रो यो धर्म संस्कृति भनेको एकदम वैदिक सनातनै हो, जुन सबभन्दा प्राचीन ग्रन्थ भनेको वेद हो। प्राचीनतमभन्दा प्राचीन वेदभन्दा पुरानो ग्रन्थ त हामी कसैले देखा पनि छैन, सुने पनि छैन भने हो। त्यही वेदको नियमअनुसार, वेदमा भए उल्लेख गरे अनुसार, नीति नियम अनुसार चलिआएको यो परम्परा जोगाउनुपर्छ।
जोगाउनुपर्छ भनेर लाग्नु भएको, साँच्चीकै खुसी लाग्यो।
त्यही नै हो हाम्रो सनातन धर्म। साँच्चीकै एकदम।
दर्शकबिन, मैले यसरी कुराकानी गरिराख्दाखेरि म विशेष गरी सनातन धर्मको विषयमै विशेष गरी भिडियो बनाइराख्छु। विभिन्न मन्दिरहरूमा जान्छु, मन्दिरहरूको भिडियोहरू चाहिँ हजुरहरूको माझ प्रस्तुत गरिराख्दाखेरि आज साँच्चीकै मन मस्तिष्कदेखि सनातन धर्मलाई जोगाउनुपर्छ, सनातन धर्म हाम्रो बाबुबाजेदेखिको चलिआएको कुरा हो, यसलाई चाहिँ मास्न दिनुहुन्न भनेर निरन्तर लाग्नुभएको। तपाईँको परिचय चाहिँ के?
मेरो रमेश प्रसाद सापकोटा, म गोरखनाथ कल्याण केन्द्र नेपालको आजीवन सदस्य पनि छु। यसै गरी शाखा मण्डनदेवपुर काभ्रे प्लानचोकको त्यही मन्दिरको पीठाधीश पनि हो। त्यहाँको नित्य सेवा सञ्चालन गर्छु र आम त्यहाँ पनि लगभग हाम्रो 67 सालदेखि सुरुवात भएको प्यागोडा शैलीमा निर्माणाधीन छ र अरू भौतिक संरचनाहरू धमाधम बनिरहेका छन्। त्यो चाहिँ सम्पूर्ण भक्त समुदाय भनौँ न स्वैच्छिक रूपमा चाहिँ गरिरहनु भएको छ। कुनै पनि तवरबाट यो राज्य संयन्त्रबाट सहयोग चाहिँ छैन। अहिले पछिल्लो आवरमा चाहिँ अब विभिन्न संरचनाहरू बनाउन सहयोग गरिरहनु भएको छ स्थानीय सरकारले पनि।
अब मैले यहाँनिर जोडेँ ठ्याक्कै तपाईँको सनातन धर्म, अब मैले यो धर्म विवाद ल्याउन खोजेको होइन, सनातनी धर्म प्रचार गर्दैनौँ हामीले, मेन कुरा होइन, हाम्रो प्रचार हुँदैन र विभिन्न धर्मले गर्दाखेरि चाहिँ हाम्रो सनातनी धर्म मास्न लागिसकेको छ, केही तत्त्वहरू निरन्तर लागिरहेका छन्।
होइन, प्रचार गर्दैन, हाम्रो प्रचार हुँदैन।
अब यसलाई चाहिँ हामीले जोगाउनको लागि तपाईँ हामी एकजना दुईजना मात्रै उत्रेर हुँदैन, नेपालको सनातनी धर्म मान्ने व्यक्तिहरू सबै उठ्न कतिको जरुरी छ?
होइन, एकदम यथार्थ यही नै छ अहिले। किनभने अब विदेशी दानापाना खाएका यी परिचालितहरूले चाहिँ हाम्रो सनातन वैदिक धर्महरू चाहिँ अहिले त्यसलाई छोप्दैन, उनीहरूको उजागर गर्ने जुन विज्ञापन गरेका छन्, जुन प्रचार प्रसार गरेका छन्, धर्म जागनी भनेका छन् होइन, नयाँ नयाँ किसिमको चाहिँ एउटा लिएर आउँछन् कि अब त्यही धर्मबाट पनि यसो बुट्टा हालेपछि मान्छेलाई ओहो अर्को नयाँ भने जस्तो प्रभाव पार्ने त्यो गरेका छन्। हामी वैदिक सनातन धर्मावलम्बीहरू चाहिँ एकजुट हुनुपर्छ। हाम्रो धर्म कुनै प्रचार प्रसार पनि होइन, होइन, यो सबैलाई थाहा भएकै कुरा हो, त्यही नै हो।
अब मैले थोरै तपाईँसँग अलिकति कुरा गर्नु मन लागेर मैले अलिकति लामो जोड्न लागेँ। जस्तै तपाईँको सनातन धर्म हिन्दू धर्मबाटै विभिन्न धर्मवाली मान्छेहरू चाहिँ यही धर्मलाई चाहिँ छोडेर तपाईँको अर्को धर्ममा लागेका भन्छन्, यो विषयमा चाहिँ कतिको अध्ययन गर्नुभएको छ?
अब यस्तो, अब यो चाहिँ खेल्ने मौका हुन्छ। अब हामीले अब सबै कुरा बुझाउन नसकेका पनि हुन्छौँ। आम अब अहिलेको जेनेरेसनलाई हामीले यो धर्मप्रति जुन जागरण र यो धर्मप्रतिको यो के हो त धर्म भन्ने नि हामीले बुझाउन नसकेका कारणले नै हो। अनि अरू धर्मले चाहिँ अलिकति प्रभावमा पार्ने होइन, अलिकति लोभ देखाउने होइन, अब कतिपय कुराहरू यो त यहाँ आइज मेरो तेरो घर परिवार सबै चाहिँ ठिक पारिदिन्छु भन्ने किसिमको कुराहरूले गर्दाखेरि अब आर्थिक अवस्था कमजोर भएकालाई त्यो हुन्छ भने त किन त भन्ने कुराकानी नै हुन्छ।
हिजोको दिनमा तपाईँको मुस्लिम धर्मको एउटा गुरुले भन्नुभएको थियो, हामी हिजोको दिनमा हिन्दू धर्म थियौँ, हिन्दू धर्म मान्थ्यौँ, आज हामी यो मुस्लिम धर्ममा आएको छौँ, तर भगवान् चाहिँ एउटै हो, पछि चाहिँ हामी फुटेको हो भन्ने कुरा पनि गरेका छन्।
पक्कै पनि ईश्वर एक हो। अब हाम्रो बाटो अलग अलग हो। क्रिस्चियनको ईश्वर एउटै हो, मुस्लिमको ईश्वर एउटै हो, हिन्दूको यो सनातनहरूको ईश्वर एकजनै हो, एउटै हो।
बुझ्ने चाहिँ फरक छ।
पुज्ने र बाटो अब कुन बाटो चाहिँ कसलाई सजिलो लाग्छ होइन, हामीलाई यो गोरखमार्ग सजिलो लाग्यो, अर्कोलाई प्रणामी सम्प्रदाय सजिलो लाग्ला, अर्कोलाई वैष्णव सम्प्रदाय, अर्कोलाई क्रिस्चियन होइन। अब आफ्नो बाटो हुन्छ, ईश्वर एउटै हो, ईश्वर प्राप्ति एउटै हो। ईश्वर प्राप्तिको लागि हामीले सकारात्मक काम गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो, मुख्य कुरो त्यही नै हो।
पक्कै पनि दर्शकबिन, साँच्चीकै हामी सनातनी धर्ममा हुर्केका मान्छे हौ। हाम्रो यो टिका नै पहिचान हो। यो टिका लाउँदाखेरि हामी जति उज्यालो देख्छौँ, खाली निधार हिँड्दाखेरि त्यति नराम्रो, त्यति उज्यालो देख्दैनौँ। तपाईँलाई थाहा छ थाहा छैन, हाम्रा दिदीबहिनीहरूले अथवा हाम्रा श्रीमती, हाम्रा कसैले पनि तपाईँको सिन्दुर लाउँदाखेरि अत्यन्तै सुन्दर देख्छ भने सिन्दुर नलाउँदाखेरि विधवा जस्तो देखिन्छ। त्यही भएर हामीले हाम्रो धर्म जोगाउनको लागि मैले चारैतिर आज उहाँ जस्तो युवा यो ठाउँमा भेटेँ भनिसकेपछि हामी जस्तो युवाहरूले चाहिँ हाम्रो धर्मलाई मास्न दिनु हुँदैन। तपाईँले मन्दिरमा जानुहोस् अथवा नजानुहोस्, तर मन मस्तिष्कदेखि तपाईँले आस्था गर्नुहुन्छ, भगवान्प्रति आस्था गर्नुहुन्छ भने तपाईँले जुनसुकै धर्म मान्नुहोस्, तर तपाईँ सनातनी हुनुहुन्छ नि, आफ्नो सनातनी नै मान्नुहोस्, अरू धर्ममा नजानुहोस्, पैसामा नबिक्नुहोस् भन्न चाहन्छु। अन्तिममा केही भन्नुहोस् न मनमा लागेको कुराहरू।
अन्तिममा हामी सबै अब म जतिको युवा त लागेको छु भने अब हामीलाई बुझ्नु पर्दैन, हामीले सनातन धर्मको लागि एउटा सत्कर्म गर्ने। विशेष हाम्रो वेद, हाम्रो प्राचीनतमभन्दा प्राचीनतम ग्रन्थ भनेको वेद हो। त्यो वेदको नीति नियम अनुसार हैन चलेको यो समाजलाई हामीले साथ दिँदै अब विभिन्न शक्तिपीठहरू निर्माण गर्ने हैन, त्यहाँ सबैलाई बोलाउने, त्यहाँ भएपछि ऊर्जा प्राप्त गर्नुभएपछि अटोमेटिकली जस्तै अहिले उहाँले भन्नुभयो गोरखनाथ बाबाले अटोमेटिकली तानिदिनुहुन्छ क्या त्यो ऊर्जा।
हस् हस् धन्यवाद।
हस् हस् हस्।